नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल अर्थकोशमा। यहाँहरूलाई हामीले सधैँ चाहिँ नेप्से सम्बन्धी अपडेट ल्याउने क्रममा आज चाहिँ यो फोर्थ क्वार्टरको रिपोर्टहरू आएको छ र आज कुन कुन आएको छ त्यसको संक्षिप्तमा चाहिँ सरस्वती बुझ्ने प्रयास गरौँ। आज चाहिँ एनएमबी बैंक र साइनरुङ्गा डेभलपमेन्ट बैंक लिमिटेडको रिपोर्ट आएको छ। यसमा हामीले हाइलाइट सरस्वती हेरौँ ब्याङ्कहरूले कतिको। नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो अर्थकोश युट्युब च्यानलमा। यहाँहरूलाई हामीले नेप्से सम्बन्धी अपडेट ल्याउने क्रममा आज चाहिँ साइनरुङ्गा डेभलपमेन्ट बैंक र एनएमबी ब्याङ्कको रिपोर्ट आएको छ। आज फोर्थ क्वार्टर रिपोर्ट चाहिँ के कस्तोहरू आयो, कतिको प्रोग्रेस गरेको छ त्योलाई सरस्वती हाइलाइटमा हेरौँ। नर्मल्ली कतिको ग्रोथ छ कम्पनीको त्यो हेरौँ। साइनरुङ्गा डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दाखेरि आर्थिक वर्ष 2081-82 भन्दा 82-83मा चाहिँ उनीहरूको सेयर क्यापिटल पनि बढेको छ। 4 अर्ब 87 करोडबाट बढेर 5 अर्ब चान्चुन क्यापिटल पुगेको छ। जुन रिटर्न अर्निङमा पनि जुन बढेको देखिन्छ त्यो राम्रो राम्रो कुरा हो कम्पनीको लागि। अब अरू सरस्वती हेरौँ। नेट इन्ट्रेस्ट इन्कम पनि, नेट इन्ट्रेस्ट इन्कम हेर्छौँ भने चाहिँ हामीले पहिला 6 अर्ब 38 करोड थियो भने अहिले चाहिँ 6 अर्ब चान्चुन छ। यो चाहिँ अहिले अलिकति इन्ट्रेस्ट रेट घटेर हुनसक्छ, तर नेट इन्ट्रेस्ट इन्कम चाहिँ बढेको देखिन्छ। पहिला 2 अर्ब 94 करोड थियो भने अहिले 3 अर्ब 13 करोड चान्चुन छ। अब प्रोफिट फर the period हेर्छौँ भने हामीले यो वर्षभरि कति प्रोफिट कमायो भनेर हेर्छौँ भने पहिला 64 करोड चान्चुन थियो भने अहिले चाहिँ 1 अर्ब 18 करोड चान्चुन चाहिँ प्रोफिट गरेको छ यो वर्षभरिमा। त्यसैले पहिलाको भन्दा चाहिँ डबल जस्तै गरेको छ, प्रोफिट चाहिँ बढाएको छ। पहिला चाहिँ अर्निङ पर सेयर 13 रुपियाँ चान्चुन थियो भने अहिले 23 पुगेको छ। यो चाहिँ एकदम राम्रो ग्रोथ देखियो अर्निङ पर सेयरमा चाहिँ। नन प्रफिट लोन चाहिँ हल्का बढेको छ, पहिला 4.27 थियो भने अहिले 4.93 छ। यो चाहिँ हामीले सरस्वती हाइलाइट हेर्छौँ भने पहिलाको वर्षभन्दा अहिले प्रोफिट चाहिँ बढेको छ, एकदम राम्रो बढेको छ। र अहिले डिस्ट्रिब्युटेबल प्रोफिट पनि हेर्छौँ भने पहिला 13 रुपियाँ 71 पैसा थियो भने अहिले 16 रुपियाँ 86 पैसा छ। यो चाहिँ कम्पनीले दिन चाह्यो भने 16 रुपियाँसम्म डिभिडेन्ड दिन सक्छ, 16 रुपियाँ 86 पैसासम्म, यो एनआरबीको रुल अनुसार। अब इपिएस हेर्छौँ भने 23 रुपियाँ 52 पैसा छ, यो राम्रै मानियो। र नेटवर्थ पर सेयर 159 रुपियाँ छ, यो एकदम राम्रै मानियो। लिक्विडिटी रेसियो पनि 27% छ। क्यापिटल एडिक्वेसी रेसियो 13.27% छ। कम्पनीको ओभरअल हेर्दा सबै राम्रै देखियो। अब एनएमबी ब्याङ्कको हेरौँ। एनएमबी ब्याङ्कको चाहिँ हामीले सरस्वती हेर्छौँ भने सेयर क्यापिटल पनि 21%ले बढेको देखियो, रिजर्भ पनि बढेको छ। अब डिपोजिट पनि कस्टमरमा लिने डिपोजिट पनि 12%ले बढेको छ, लोन एन्ड एडभान्स पनि 9%ले बढेको छ भने नेट इन्कम पनि बढेको छ। र सरस्वती हेर्छौँ भने हामीले इपिएस 14बाट बढेर 20 पुगेको छ। डिस्ट्रिब्युटेबल इपिएस पनि थोरै घटेको छ, यो चाहिँ 10बाट घटेर 9मा आएको छ। पी रेसियो 11मा छ, यो चाहिँ एकदम राम्रो मानियो। यस 10-11को रेन्जमा पी रेसियो भनेको चाहिँ कम्पनीको लागि एकदम राम्रो मानिन्छ। नेटवर्थ पर सेयर भनेको 74बाट बढेर 81 पुगेको छ, 181 पुगेको छ, यसलाई पनि एकदम राम्रो मानियो। बेस रेट पहिलाभन्दा घटेको छ। इन्ट्रेस्ट स्प्रेड रेट पनि पहिलाभन्दा अलिक घटेको छ, किनभने अहिले लिक्विडिटी एक्सेस भएर मान्छेले लोन लिन अलिक नमानेर अलिक कम गरेर दिइरहेको हुनसक्छ लोन। त्यसैले हेर्छौँ भने आज ओभरअल एनएमबी बैंक र साइनरुङ्गा डेभलपमेन्ट ब्याङ्कमा राम्रै दुइटैको रिपोर्ट एकदम राम्रो गरेको, राम्रै ग्रोथ गरेको देखिन्छ। यो हेर्दा अरू अरू कम्पनीहरू पनि राम्रो ग्रोथ हुनसक्छ। उनीहरूको नन प्रफिट लोन चाहिँ अलिकति थोरै बढेको जस्तो देखिन्छ, यसलाई चाहिँ अलिकति नराम्रो मान्यो, तर अरू चाहिँ ओभरअलमा राम्रै छ।